होमस्टे बनाउँदैछ, होमस्टे हाम्रो एकजना लामाको दाजुको। यो चाहिँ अहिले भर्खरै यो गरेको साङ डाइरेक्ट गरी उहाँ यहाँबाट आएर है, यहाँ त्यहाँ यस्तो छ होमस्टेको। ल फुक स्पिड फुक्न खोइ ए हेलो। यो चाहिँ बसिरहेको छ। आज चाहिँ टन्नै घाम लागिरहेको छ है। मेरो के क्यामेरा पनि बन्द हुँदैछ क्या, ल टन्नै घाम लागिरहेको छ है। आज चाहिँ सब्जी बनाउँदैछु, खाना खानु। साथीको ग्यास त्यो रहेछ उता पछि, मेरो ग्यास खतम भयो, ग्यास खतम। ल खाना तल खाउँ भनेको फेरि खुट्टा दुख्छ। आज चाहिँ second last day पनि हो, सेकेन्ड पनि हो, सेकेन्ड डे पनि हो पूजा। भोलि चाहिँ लास्ट पूजा। त्यो पूजा तिरेर चाहिँ खोइ कता जानु पर्ने हो क्या है। उता नेपालमा पूजाको लागि नेपाल इलाम जानुपर्ने पनि रहेछ, इलाम जानुपर्ने, सिलगढी जानुपर्ने पूजाको लागि। फेरि भुटानमा पनि रहेछ। त्यो तिनवटाबाट कता हुन्छ, यता हुन्छ होला नेपालबाट। भुटान पहिला पनि हुँदै थियो हुन त, पहिला भन्दा पनि हिजो अस्ति कति महिनादेखि अगाडि बुक गर्छ, तर नभ्याउने बेला जस्तो भएको थियो बिचमा। अन्त यहाँ छेउछाउमा चाहिँ जाउँ भनेको है, किन भुटान चाहिँ धेरै टाढो पर्छ है। यहाँदेखि आसाम उता अरुणाचल जाने ठाउँ त्यहाँ छेउछाउतिर पर्छ, त्यहाँदेखि चाहिँ भित्र बस्नुपर्छ है। आसामदेखि है, आसामदेखि के हो यो धेरै टाढो पर्छ। जाने एक दुई दिन, एक दुई दिन आउने एक दुई दिन गर्दाखेरि टाइम नभ्याउनु जस्तो भयो है। टाढो चाहिँ यहाँ छेउछाउमा चाहिँ जाउँ न है। न नेपालमा छ कि फर्स्ट नेपाल गर्छ कि सिलगढी गर्छ त्यस थाहा पाएन है। नेपालमा छ भन्दै थिएँ, 3-4 दिन सिलगढीमा पनि छ। हेरौँला है के के हुन्छ है, देखाइदिउँला हजुरले। पुतलीले पो खाँदै रहेछ, फुल खन्दैछ, यो निकाल्दैछ बिचरा। काम हेर्न आफ्नो आफ्नो है, आफ्नो आफ्नो काम यस्तो हुन्छ है, दुःख। ल खाना खाएर चाहिँ आज फेरि रेस्ट अलि यो टाउको ठोकेर अलि यो भइरहेको छ। अझ चाहिँ पूजाको ब्लग नबनाउँ भनेको है, सधैँ पूजाको ब्लग फेरि बोरिङ लाग्छ होला हजुरहरूले। हिजो अस्ति हामी माथि होमस्टे नयाँ बनिँदैछ, बनाउँदैछ है। हाम्रो एकजना चिनाजाना आमाको दाजुले त्यहाँ अलिअलि हल्का देखाएको थिएँ। हजुरहरूले पछि आउनुभयो भने एकदम दामी छ होमस्टे, एकदम दामी लाग्यो। किन भन्दा अलिअलि देखाएको थियो, तर त्यति बनाउने टाइम नै पाएन हो भिडियो है। अलिअलि बनाएको थिएँ, हजुरहरूले हेरिदिनु होला त्यो होमस्टेको नजारा चाहिँ कस्तो रहेछ। हजुरहरू पनि होमस्टेमा आएर है भोलि पर्सि बस्न सक्नुहुन्छ है। यहाँ होटल त्यति छैन हाम्रो यहाँ चाहिँ, होटल छैन कि घर नै पछि होमस्टे छ यहाँ चाहिँ। यहाँ चाहिँ होटल छैन, यहाँ चाहिँ होटल, यहाँ चाहिँ त्यति होटल छैन दार्जिलिङ टाउन जस्तो। अन्त घर नै पछि यहाँ चाहिँ पछि यहाँ चाहिँ होमस्टे छ, तर त्यहाँ चाहिँ अलग्गै होमस्टे बनाएको छ, अलग्गै होमस्टे डाँडामा त्यहाँ देखाउँछु है त। हजुरहरूले मजाले हेरिदिनु होला, पछि हजुरहरूले पनि आएर बस्न सक्नुहुन्छ। त्यसले गर्दा आज पूजाको ब्लग बनाएन है, हेरिदिनु होला कन्टिन्यू ब्लग। यहाँ चाहिँ मुलाको दाना पुरा आइरहेको छ, मुलाको दाना।
मुलोको दाना जान्छ यसो म चाहिँ तलतिर। अब चाहिँ सारो सबै छ। आज चाहिँ टन्नै घाम लागेर आएको छ, तर टाढो टाढो चाहिँ देख्न सकेको छैन है। छेउमा चाहिँ घाम लागेर है, टाढो टाढो यहाँदेखि उता टाढो त देख्दैन, सबै सेतो सेतो। तर टाढो देख्यो भने चाहिँ कस्तो दामी हुन्छ, मजाले भ्यूहरू देख्छ यहाँबाट है। तर यता चाहिँ देखाइसकेको छु हजुरहरूले है। यहाँ टन्नै घाम लगाएर आएको, पुरा घाम लागेर है। छेउमा चाहिँ टाढो चाहिँ देख्न सकेको छैन, टाढो पनि देख्छ है, आजकल नदेखेको निकै भयो। यो बाटो त कहिले बन्यो नि, रोकिसकेको छ है। भन्यो भने चाहिँ राम्रो हुन्थ्यो। जग्गा जग्गामा यस्तो डस्टबिनहरू राखेको छ है। गुम्पाको सेडरको खेम्पोलाले है, जग्गा जग्गामा टालेर है। यता चाहिँ खै सडक नबनाउने हो, रोकेको निकै भइसकेको छ। यिनीहरू कता छुट्टी गएको जस्तो छ, कहीँ देख्दैन यो काम गर्नेहरू। माथि चाहिँ आएर है बनायो भने चाहिँ दामी हुन्थ्यो, किन भन्दा यता त भोलि पर्सि साह्रो पर्छ, यहाँ त साप निस्किन्छ यो सापहरू निस्किएर के के डस्टबिन जग्गा जग्गामा डस्टबिन राखेको छ। हजुरले सिधै यहाँ फ्याँक्न सक्नुहुन्छ प्लास्टिकहरू है, प्लास्टिक। जाँदैछु म चाहिँ गुम्बापट्टि। ए होमस्टे बनाउँदैछ, होमस्टे हाम्रो एकजना लामाको दाजुको यो चाहिँ अहिले भर्खरै यो गरेको साङ डाइरेक्ट गरी उहाँ यहाँबाट आएर है, यताबाट डाइरेक्ट जाने रहेछ। ए खास यस्तै रिसेप्सन जस्तो लाग्यो। पूजा चाहिँ यहाँ गरेको थिएँ है, एकदम यस्तो छ भित्र चाहिँ आमामामा काठकै काठको है, सबै काठको। यहाँ यस्तो छ, हजुरहरू आउन सक्छ पछि। यहाँदेखि चाहिँ नयाँ बस्ती हाम्रो सबै तलसम्म नयाँ बस्ती है। यस्तो अहिले फिनिसिङ भएको छैन है, फिनिसिङ भएको छैन, भर्खर बनाउँदै गरेको है। अब चाहिँ खाजा खाने अरे माथि सबै गइसक्यो, यहाँ माथि पर्खेर बसेको छ। गाडी डोल सबै त्यो भएर आएर यहाँ ग्रास ग्रास। ओ माथि खाना खाने ठाउँ चाहिँ, खाना खाने ठाउँ होमस्टे यस्तो छ होमस्टे, होमस्टे यो होमस्टे। यता चाहिँ खाना खाने ठाउँ बनाएको रहेछ, डाइनिङ हल, डाइनिङ हल। के हो, हामी चाहिँ सानो लामा पनि आएछ यहाँ, सानो लामा स्याप्तेन आएछ यहाँ सानो है।
नानी हो, हेर न यहाँ क्यामेरामा।
यहाँ त बत्ती बलेर चिलिमिले भएछ होमस्टे। यता पनि होमस्टे, माथि सबै होमस्टे, क्यान्टिन स्यान्टिन सबै यहाँ बनाउनु पर्ने रहेछ। दामी देख्छ झिलिमिली बत्ती बलाइसकेर हामी चाहिँ पूजा तिरेर गएको पूजातिर। यो चाहिँ है नयाँ बाटो, नयाँ बाटो बनाएको। सानो नानी भएछ सँगै सँगै पूजा। हो देखि उकालो चाहिँ अर्काको पर्छ है। ओइ तँ पनि पूजामा गएको?
ल टोट्यायो उतै उता त्यही।
ओइ पूजामा गएको?
यसो हात हाल न, हात हाल न, हात हाल न एकछिन। त्यस्तै।
घाम टन्नै लागेको छ अझ चाहिँ। के सफा गर्दैछ यहाँ सफा। यो खाना भएको छैन छ अहिले है। गुम्पामा चाहिँ म चाहिँ आफै पकाएर खाँदैछु। यहाँ सफा गर्नुहुन्छ, यस्तो टारेर आएको छ यो डस्टबिनहरू है। आयो युट्युबर हाम्रो यहाँ सफा गर्नुहुँदैछ, सफा यस्तो सफा गर्नुहुँदैछ है वरिपरि है। एकदम यहाँ सफा दुईजना यहाँ हाम्रो गेला र यहाँ दुईजनाले यहाँ फुलको गार्डन,
फुल गार्डनहरू अब बनाउँदैछ।
यता साङसिङ, यो चाहिँ फुल।
सफा गर्नुहुँदैछ।
यहाँ फुल पनि फुलेर आएको रहेछ। कुन चाहिँ फुल नाम चाहिँ थाहा छैन, तर देखाइदिउँ ल हजुरहरूले। लु
हुँदैछ है।
त के के नगेल यतो दिस ल छिटा जोक्दा हिँड्छ ताक्ता हिँड्छ र
कतिला प्याको चिकिल प्याको चिकिल त्यो त ताताहरू दिए खर्चमा को निङबो छङमा तुप र निङबो छङमा तुप धने दिडौ नलो कम्पोजिट वालामा कम्पो छङमा कटिङ चाहिँ कोले ताता छाडो र।
ल अँ ल। हेलो ग्रङ ग्रङ गर्दैछ है, पानी पर्ने रहेछ आज। ग्रङ ग्रङ ग्रुङ ग्रुङ गर्दैछ आज पानी पर्ला। आज लाइफ नआउन जस्तो छ। हिजो बासेको थिएन कि आज बासौँ भनेको त। पुरा ग्रङ ग्रुङ गर्दैछ, ग्रङ ग्रुङ ग्रङ ग्रुङ गर्दैछ पानी। कतैतिर पुरा पानी पर्दै होला। बत्ती गएको थिएँ खोइ अहिले आयो कि होइन, बत्ती आएन भने त फेरि लाइफ हुँदैन हो। ल होस्, अब के हुन्छ भरे हेरौँ ल, भरे हेरौँ ल के के हुन्छ, बत्ती हुन्छ कि हुँदैन। बत्ती पाएन भने चाहिँ ग्रङ ग्रुङ बत्ती भएन भने चाहिँ आज पनि लाइफ नआउन जस्तो छ। लु आज चाहिँ यहीँ एन्ड गर्नुपर्छ ल, किन भन्दा बत्ती पनि छैन, भरे ब्याट्री तुरे पनि खतम। ब्याकअप चार्जर पनि है आधी तुरेछ, यसो 30,000को आधी तुरिसकेछ, भरे नआउन जस्तो छ। लु आज यहीँ एन्ड गर्छ सबैजना, आजको लागि चाहिँ यहीँ एन्ड गर्छ। मेरो आज चाहिँ माथि होमस्टे हल्का देखाएको थिएँ, माथि भर्खर बनिँदैछ हो, माथि डाँडामा त्यो देखाएको थिएँ, त्यही हजुरहरूले हेरिदिनु होला है त। पछि हजुरहरूले आयो भने त्यहाँ बस्न सक्नुहुन्छ। यहाँ भन्दै आज यहीँ बिदा माग्छ सबैजनाले। आजको लागि चाहिँ यहीँ बाई बाई।